संविधान संशोधन विधेयक तत्काल मतदान प्रक्रियामा लैजाने प्रधानमन्त्री देउवाको प्रतिबद्धता पारित नहुने अवस्थामा संसदीय प्रक्रियामा नलैजान राजपाको आग्रह। दुई चरणका स्थानीय तह निर्वाचनपछि संसदीय दलहरू आन्तरिक समीक्षामा व्यस्त। माओवादी केन्द्रको सचिवालय र राप्रपाको कार्यसम्पादन समितिको बैठक जारी। जी-२० सम्मेलनको समय अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिनबीच गोप्य भेटवार्ता भएको खुलासा। सामान्य छलफललाई अतिरन्जित गरिएको ट्रम्पको दावी। र एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको १४औं संस्करण आगामी भाद्र २७ गते हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र महिम विक्रम। समाचार अब विस्तारमा।
दुई तिहाई बहुमत पुर्याउने कसरतमा रहेको सरकारले संविधान संशोधन विधेयक मतदान प्रक्रियामा लैजाने भएको छ। पारित हुने ग्यारेन्टी बिना नै सरकारले विधेयक तत्काल संसदीय प्रक्रियामा लैजाने प्रतिबद्धता राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूसँग गरेको हो। राजपा नेताहरूलाई राजधानीको बालुवाटार स्थित सरकारी निवासमा बोलाएर प्रधानमन्त्री शेरबहादुर देउवाले संशोधन विधेयक तुरुन्तै मतदान प्रक्रियामा लैजाने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले भन्नुभयो, संशोधन गर्न दुई तिहाईको लागि प्रयास गरिरहँदा ढिलाइ भयो। अब तत्काल दुई तिहाई पुर्याउने प्रयाससहित मतदानमा लैजानेछु। तर प्रधानमन्त्रीले दुई तिहाई बहुमत पुग्ने ग्यारेन्टी पनि गर्नु भएन। बैठकमा राजपा नेताहरूले आफ्नो कुनै पनि माग सरकारले सम्बोधन नगरेको भन्दै असन्तुष्टि जनाएका थिए। बालुवाटार पुगेका राजपा अध्यक्ष मण्डलका नेता महन्त ठाकुर, राजेन्द्र महतो लगायतले पारित नहुने संविधान संशोधन प्रस्ताव मतदान प्रक्रियामा नलैजान आग्रह गरेका थिए। राजपा नेताहरूले यसअघि प्रतिपक्षी एमालेसँग विधेयकमा समर्थनको लागि संवाद गर्ने बताउँदै आएका थिए। बैठकमा प्रधानमन्त्री देउवाले मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा, घाइतेको उपचार, मृतकलाई शहीद घोषणा, परिवारलाई क्षतिपूर्ति दिने विषयमा तुरुन्तै सरकारले गर्ने निर्णय गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको उहाँको निजी सचिवालय स्रोतले जानकारी दिएको छ। यसैबीच राष्ट्रिय जनता पार्टीको अध्यक्ष मण्डलको बैठक अहिले केही बेरमा बस्दैछ। राजधानीको बबर महलस्थित पार्टीको नयाँ कार्यालयमा बस्ने बैठकमा निर्वाचन आयोगमा दल दर्तापछि पहिलो पटक बस्न लागेको बैठकमा समसामयिक राजनीतिक परिस्थिति, आन्तरिक सांगठनिक लगायतका विषयमा छलफल हुने बताइएको छ। बैठकमा सत्तारूढ दलसँग बिहान भएको छलफलका विषयमा समेत कुराकानी हुने एक नेताले जानकारी दिए।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तह निर्वाचनमा अपेक्षित जित हासिल गर्न नसक्नुको दोष जनतालाई दिएर नेता कार्यकर्ताले उन्मुक्ति नपाउने बताउनु भएको छ। संगठनको नारासहित जनतामा जानुको कुनै विकल्प नभएको दाहालको भनाइ छ। ललितपुरमा आज आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष दाहालले जनतालाई बुझाउन नसकेका कारण निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसकेको बताउनुभयो। देश माओवादीकै एजेन्डामा चलिरहेको दावी गर्दै अध्यक्ष दाहालले माओवादी नेतृत्वको सरकारले इतिहासमै सबैभन्दा राम्रो काम गरेको पनि दावी गर्नुभएको छ। क्रान्तिकारीहरूको एकता अनिवार्य भएकाले माओवादी आन्दोलनबाट विभाजित भएर जाने कसैले पनि फुटको औचित्य पुष्टि गर्न नसकेको उहाँले तर्क गर्नुभयो। संगठन बिनाको माओवादीको औचित्य नहुने बताउँदै अध्यक्ष दाहालले संगठन बिना चुनाव जित्न, राजनैतिक संघर्ष र आर्थिक समृद्धिको नेतृत्व गर्न नसकिने उल्लेख गर्नुभएको छ। माओवादी आन्दोलनबाट विभाजित भएर गएका सबै माओवादी एक हुनुको विकल्प नभएको उहाँको भनाइ थियो। कार्यक्रममा अध्यक्ष दाहालले नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि गणेश बहादुर केसीसहित विभिन्न पार्टी परित्याग गरेका 6 दर्जन बढी नेता कार्यकर्तालाई माओवादी केन्द्रमा प्रवेश गराउनु भएको थियो।
मुटुमा समस्या देखिएपछि राजधानीको थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलमा भर्ना भएका पूर्व राजा ज्ञानेन्द्र शाहको एन्जियोप्लास्टी गरेर मुटुमा स्टेन्ट हालिएको छ। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर यादव भट्टको नेतृत्वमा आज बिहान 11 बजे स्टेन्ट हालिएको हो। स्रोतका अनुसार एक साता अघि जेनरल चेकअप गर्दा चिकित्सकहरूले पूर्व राजाको मुटुको रक्तनलीमा अवरोधको शङ्का गरेका थिए। डाक्टर भट्ट लगायत टोलीले एन्जियोप्लास्टी गर्दा मुटुको रक्तनली 85 देखि 88% सम्म अवरोध देखिएपछि स्टेन्ट हालेको हो। आगामी साता व्यक्तिगत कामको लागि बैंकक जान लागेका पूर्व राजाले नेपालमै एन्जियोग्राफी र आवश्यक देखिए एन्जियोप्लास्टी गराउने बताउँदै आउनु भएको थियो। यसैबीच पूर्व राजा शाह केही दिन अस्पतालमै रहनुहुने भएको छ। आज नर्विक अस्पताल भर्ना भएका शाहलाई केही दिन अस्पतालमै रहन चिकित्सकहरूले सल्लाह दिएको उहाँको निजी सचिवालयले जनाएको छ। सचिवालयले विज्ञप्ति निकालेर पूर्व राजा शाहको कोरोनरी एन्जियोग्राम गर्दा एउटा नसामा समस्या देखिएको र त्यसको एन्जियोप्लास्टी गरिएको जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दुई चरणको स्थानीय तह निर्वाचनको परिणाम निराशाजनक रहेको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष कमल थापाले केन्द्रीय कार्य समितिको बैठकमा राजनैतिक कार्यपत्र प्रस्तुत गर्दै पहिलो र दोस्रो चरणको निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसकेको उल्लेख गर्दै पार्टी एकीकरण पश्चातको परिणाम निराशाजनक रहेको बताउनु भएको छ। राप्रपाले अवलम्बन गरेका विचार र नीतिको पक्षमा जनमत बलियो हुँदा समेत त्यसलाई मतमा रूपान्तरण गर्ने संगठनात्मक शक्ति अत्यन्त कमजोर भएको प्रतिवेदनमा स्वीकार गरिएको छ। स्थानीय चुनावको असफलताको अध्ययन गर्न समिति गठन भइसकेको अवस्थामा सुझावसहितको प्रतिवेदन पेश भएपछि त्रुटि र कमजोरी सच्याउने पार्टी अध्यक्षको कार्यपत्रमा उल्लेख छ। एउटा निर्वाचनले राप्रपाको विचार, नीति र अडानको औचित्य र भविष्यको मूल्याङ्कन हुन नसक्ने बताउँदै अध्यक्ष थापाले राप्रपा विरुद्ध योजनाबद्ध र संगठनिक रूपमा फैलाइएको नकारात्मक प्रचार र भ्रमलाई चिर्न नसक्दा चुनावको परिणाममा प्रभाव परेको बताउनु भएको छ। राष्ट्रिय संकटको समाधान र देशको अग्रणी शक्तिको रूपमा स्थापित हुन राप्रपाले भावी वैचारिक, राजनैतिक र संगठनात्मक कार्यदिशा अघि सारेको छ। राप्रपाले राष्ट्रियताको संरक्षण र सम्वर्धन, निर्वाचन केन्द्रित कार्ययोजना र संवैधानिक व्यवस्थासँग सहकार्य लगायतका कार्यदिशा अघि सारेको हो।
स्थानीय तह निर्वाचनको समीक्षा र आगामी रणनीति तय गर्न माओवादी केन्द्र सचिवालयको विस्तारित बैठक आज पनि जारी छ। राजधानीको कोटेश्वरस्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा विभिन्न जिल्लाका इन्चार्जले पार्टीको अवस्था र स्थानीय तह निर्वाचनको नतिजाबारे रिपोर्टिङ गरिरहेका छन्। बैठकमा बोल्दै अधिकांश उनीहरूले पार्टीभित्रका विभिन्न गुट उपगुट अन्त्य गर्न, जम्मो केन्द्रीय समिति खारेज गर्न, संगठन सुदृढीकरण गर्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। पार्टीले सरकारमा रहँदा राम्रो काम गरिरहे पनि संगठनको अस्तव्यस्तताका कारण नेता कार्यकर्ताले त्यसलाई जनमानसमा पुर्याउन नसकेको अधिकांशको बुझाइ छ। यस्तै नेकपा मालेसँग चुनाव चिन्ह मिल्दा निर्वाचनमा पार्टीलाई हानि पुगेको बैठकमा आवाज उठेको छ। उनीहरूले चुनाव चिन्ह पनि परिवर्तन गर्न माग गरेका छन्। बैठकमा 40 जना जिल्ला इन्चार्जले आफ्नो धारणा राखिसकेका छन्। बाँकी सदस्यले आज धारणा राख्ने र तेस्रो चरणको स्थानीय तह निर्वाचन र सङ्घीय तथा प्रदेशमा निर्वाचनका लागि रणनीति तय गरिने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। सोमबार सुरु बैठक पार्टीको आगामी रणनीति र कार्यदिशा तय गर्दै भोलि सकिने माओवादी केन्द्रले जनाएको छ।
आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मामाथिको बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा बहस सकिएको छ। 6 दिन लामो बहस सकिएपछि सर्वोच्चले आजै फैसला गर्ने तयारी गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैर कानूनी रूपमा शर्मालाई थुनामा राखेको भन्दै उनकी श्रीमती कल्पना उप्रेतीले बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट दायर गर्नुभएको थियो। अख्तियारले कर फर्च्युट आयोगका अध्यक्ष लुम्बध्वज महत, सदस्य उमेश ढकालसहित आयोगका सदस्य सचिव समेत रहेका शर्मामाथि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरिसकेको छ।
नवलपरासीको कावासोती नगरपालिकाको आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम एकलौटी रूपमा प्रस्तुत गरिएको भन्दै विरोधमा उत्रिएका 9 जना वडाध्यक्षको आन्दोलनप्रति विभिन्न 6 दलले ऐक्यबद्धता जनाएका छन्। नेपाली कंग्रेस माओवादी केन्द्रबाट निर्वाचित जनप्रतिनिधिले थालेको आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम, नयाँ शक्ति नेपाल, जनमुक्ति पार्टी र नेकपा माओवादी क्रान्तिकारीले ऐक्यबद्धता जनाएका हुन्। गत सोमबार साँझ विरोध र झडपका बीच नगर प्रमुखले नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्नुभएको थियो। नीति तथा कार्यक्रम एकलौटी रूपमा पारित गरिएको भन्दै विरोधमा 9 जना वडाध्यक्षले नगरपालिका कार्यालयमा हिजोदेखि तालाबन्दी गरेका छन्। नेकपा एमालेका नवलपुर अध्यक्ष रोशन बहादुर गाहाले सबै दलसँग बसेर छलफल गरी समस्या समाधानको लागि तयार रहेको बताउनुभयो।
धादिङको विकट गाउँ गंगा जमुना 2 पुन्द्रुङमा पहिरोमा परी तामाङ बस्तीका 7 घर पुरिएको छ। घरमा रहेकाहरू यसअघि नै विस्थापित भएकाले मानवीय क्षति हुन भने पाएन। पहिरो खस्ने क्रम जारी रहेकाले बस्तीका अन्य घरहरू पनि जोखिममा रहेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मी हरिहर सिंह राठोरले जनाएका छन्। गत आइतबार रातिदेखि आएको अविरल वर्षासँगै बस्तीमा ढुङ्गा खस्न थालेपछि 17 घर परिवार विस्थापित भएका छन्। गैरातीको पहिरोले स्थानीय दाईकुमार तामाङ, फुर्वा तामाङ, मनोज तामाङ, तिरुवा तामाङ, दलबहादुर तामाङ, शुक्रबहादुर र खिमबहादुर तामाङको घर पहिरोले पुरिएको छ। थप पहिरो आउने क्रम जारी रहेको वडा प्रमुख फैसिंह तामाङले जानकारी दिनुभएको छ। अनि डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। चितवन राष्ट्रिय निकुञ्ज तथा आसपासका क्षेत्रमा गएको एक वर्षमा विभिन्न कारणले 25वटा गैँडा मरेका छन्। 21वटा गैँडा प्राकृतिक कारणले र 4वटा गैँडा मानवीय कारणले मरेको चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत एवं सूचना अधिकारी नुरेन्द्र आचार्यले जानकारी दिनुभयो। अघिल्लो वर्षको साउनदेखि अहिलेसम्म मरेका 25 गैँडा मध्ये एउटा तस्करबाट र 2वटा करेन्ट लागेर मरेका छन्। एउटा गैँडा भने रौतहटमा गोली लागि उपचारको लागि चितवन ल्याउने क्रममा मरेको थियो। अघिल्लो वर्ष 15वटा गैँडा मरेका थिए।
अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उहाँका रुसी समकक्षी भ्लादिमिर पुटिनबीच जी-20 सम्मेलनका क्रममा गोप्य भेटवार्ता भएको खुलासा भएको छ। जी-20 सम्मेलनका क्रममा दिइएको रात्रि भोजको अन्त्यतिर उनीहरूबीच गोप्य भेटवार्ता भएको खुलासा एक अमेरिकी पत्रिकाले गरेपछि व्हाइट हाउसले पनि यसको पुष्टि गरेको छ। भेटवार्तामा छलफल भएका विषयबारे भने केही खुलाइएको छैन। भेटमा ट्रम्प र पुटिन तथा पुटिनका भाषा अनुवादक मात्रै सहभागी रहेको बीबीसीले उल्लेख गरेको छ। यसअघि दुई राष्ट्रका प्रमुख बीच भएको औपचारिक भेटवार्तामा अमेरिकी राष्ट्रपति निर्वाचनमा रुसले गरेको भनिएको हस्तक्षेप लगायतका विषयमा छलफल भएको बताइएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले ट्वीट गर्दै जी-20 सम्मेलनका क्रममा आयोजित रात्रिभोजका क्रममा भएको सामान्य छलफललाई भयावह रूपमा प्रस्तुत गरिएको भन्दै सञ्चार माध्यमको आलोचना गर्नुभएको छ।
फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले सुरक्षा बजेटमा भारी कटौती गरेपछि असन्तुष्ट सेनाका प्रमुख जनरल पियर डी विलियर्सले पदबाट राजीनामा दिनुभएको छ। विलियर्सले सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिनुभएको हो। उहाँले सरकारले प्रस्तुत गरेको योजना अनुरूप वर्तमान ढाँचामै सेनाको स्थायित्वको ग्यारेन्टी प्रदान गर्न नसक्ने बताउनु भएको छ। राष्ट्रपति माक्रोले भने सैन्य क्षेत्रको असन्तुष्टिलाई सरकारले नसहने बताउनु भएको छ। गत साता फ्रान्सेली सरकारले आफ्नो बजेट घाटालाई कम गर्न भन्दै सुरक्षा बजेटमा कटौती गरेको थियो। फ्रान्सेली सरकारले सैन्य क्षेत्रमा विशेष गरी हात हतियारको बजेटमा भारी कटौती गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 14औं संस्करण आगामी भदौ 26 गते हुने भएको छ। खेलकुद क्षेत्रको सम्मानका लागि प्रत्येक वर्ष आयोजना हुँदै आएको अवार्ड कार्यक्रम स्थानीय तह निर्वाचनका कारण भदौको अन्तिम साता हुने टुङ्गो लागेको हो। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजना र पल्सर बाइकको नेपालको आधिकारिक विक्रेता हंसराज हुलासचन्द एन्ड कम्पनी प्रालीको मुख्य प्रायोजनमा आयोजना हुँदै आएको अवार्ड कार्यक्रममा विभिन्न 8 विधाका उत्कृष्ट खेलाडी, प्रशिक्षक र खेल सम्बद्ध व्यक्तिलाई सम्मानित गरिन्छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै 14औं संस्करणमा समेत उत्कृष्ट पुरुष खेलाडी, महिला, युवा प्रशिक्षक, people's choice award, para athletics special award र लाइफ टाइम एचिभमेन्ट अवार्ड गरी 8 विधा समावेश गरिएको छ। वर्षका उत्कृष्ट पुरुष र महिला खेलाडीका साथै पिपल्स चोइस अवार्डको विजेतालाई पल्सर मोटरसाइकल दिँदै आएको आयोजकले यस संस्करणबाट थप एक विधाका अवार्ड विजेतालाई समेत मोटरसाइकल प्रदान गर्ने जनाएको छ। अन्य विधाका उत्कृष्टले अवार्डसहित जनही 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताका लागि मुख्य प्रायोजक हंसराज हुलास चन्दले प्रायोजन रकममा 40% वृद्धि गर्दै 4 मोटरसाइकलसहित करिब 19 लाख रुपैयाँ प्रदान गर्ने आयोजक नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष महेश आचार्यले जानकारी दिनुभयो।
युएईमा जारी एएफसी अन्डर 23 च्याम्पियनसिप छनौट फुटबल अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज लेबननसँग प्रतिस्पर्धा गर्दैछ। यसअघिका दुवै खेलमा पराजय भोगेको नेपाल र लेबनन आज सान्त्वना जितको खोजीमा रहनेछ। खेल युएईको अलाइन स्थित ताहानोन बिन मोहम्मद स्टेडियममा नेपाली समयअनुसार राति 11 बजे सुरु हुनेछ। दुवै टोली डिफेन्डिङ च्याम्पियन उज्बेकिस्तान र आयोजक युएईसँग पराजित हुँदै छनौटको होडबाट बाहिरिसकेका छन्। लेबनन विरुद्धको खेललाई नेपाली टोलीले कमजोरी सुधार्ने अवसरको रूपमा समेत लिएको छ। लेबनन भने नेपाल विरुद्ध स्पष्ट जितको लक्ष्यसहित प्रतियोगिताको सुखद अन्त्य गर्ने लक्ष्यमा छ।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। संविधान संशोधन विधेयक तत्काल मतदान प्रक्रियामा लैजाने प्रधानमन्त्री देउवाको प्रतिबद्धता, पारित नहुने अवस्थामा संसदीय प्रक्रियामा नलैजान राजपाको आग्रह। दुई चरणका स्थानीय तह निर्वाचनपछि संसदीय दलहरू आन्तरिक समीक्षामा व्यस्त, माओवादी केन्द्रको सचिवालय र राप्रपाको कार्यसम्पादन समितिको बैठक जारी। जी-20 सम्मेलनका समय अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिनबीच गोप्य भेटवार्ता भएको खुलासा, सामान्य छलफललाई अतिरन्जित गरिएको ट्रम्पको दावी। र एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 14औं संस्करण आगामी भदौ 26 गते हुने। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सहकर्मी सुरज रहिम विक्रम बिदा हुन्छौँ। नमस्कार।